यो सुचारू नहुनुमा चाहिँ हाम्रो जुन यो राज्यको पनि अलिकति गम्भीर त्रुटि हो जस्तो मलाई लाग्छ होइन। यदि चाहिँ अब यत्रो ती तिनवटा सरकार छ, राष्ट्रिय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उहाँहरूको निरीहता हो कि कमजोरी नै हो जस्तो मलाई लाग्छ। राज्य यदि हाम्रो स्ट्रङ थियो भने चिनिया पक्षले त स्वतः उता ठेकेदार कम्पनी हो नि त। अब राज्यले नै निरीहता देखेर चिनिया पक्षले हेपेको जस्तो मलाई चाहिँ लाग्छ। अहिले धेरै समस्या भएको छ नि हेर्नुहोस्, व्यापार व्यवसाय त्यत्तिकै धुलोले गर्दाखेरि त्यस्तै भएको छ, पार्किङको समस्याहरू भएको छ, आवात जावत भएको छ, पानी पर्दा नै हामी हिँड्न सक्ने अवस्था छैन, पैदल हिँड्न सक्ने अवस्था हामी देखिँदैन होइन। धेरै धेरै समस्या भएको छ।
जनतालाई त असर त किन नपुग्नु, पुगिरहेकै छ, सबैलाई अब देखिरहेकै कुरा हो। धुलो धुवादेखि लिएर इत्यादि कुरा व्यापार व्यवसायलाई पनि धेरै असर पुगेकै छ यसले गर्दाखेरि होइन। भनेको ठाउँमा गाडीहरू लिएर अब रोक्नु सकिँदैन, रोक्नु नसकेपछि ढुवानी खर्चदेखि लिएर इत्यादि कुरालाई चाहिँ यसले अब हामीलाई वञ्चित बनाएको छ भन्ने मलाई चाहिँ मेरो आफ्नै मनदेखि नै लागिरहेको छ।
विभागले पनि अब चाहिँ नि गर्नु त गरेको हो, तर त्यति ध्यानपूर्वक चाहिँ गरेको देखिँदैन। किन भन्दाखेरि अब यो वर्ष ठेक्का लियो, यो वर्ष रहिहाल्छ, अर्को वर्ष अर्को वर्ष भन्दै त्यत्तिकै चाहिँ नि टारेर गरिराखेको छ क्या।
जसले अब लिन्छ उसैको समस्या हो होइन। अब यो त अब तपाईँको अब हिँड्न चाहिँ धेरै गाह्रो हुन्छ क्या, चस्मा नलाइकन त तपाईँको त आँखै देखिँदैन, मास्क र चस्मा नभएको त है बाइकमा र स्कुटरमा हिँड्न धेरै गाह्रो छ क्या। अब यो त कमजोरी त कमजोरी हो, अब यत्रो वर्ष भइसक्यो, यति वर्षमा त अब राम्रै हुनुपर्ने हो होइन। कमजोरी त अब सरकारकै भन्छु म त, सरकारकै भन्छु, किनकि अब यही बाटो उनीहरू पनि त हिँड्नुहुन्छ नि त, उहाँहरू पनि त हिँड्नुहुन्छ नि त होइन। केही नहिँड्नु हप्तामा एक दुईचोटि त हिँड्नुहुन्छ होला, काम गर्ने मान्छे जसले ठेक्का लिनु भएको छ उहाँ पनि त हिँड्नुहुन्छ नि त होइन। अब हिँडेपछि त जनतालाई यति साह्रो गाह्रो भइरहेछ, यहाँ चाहिँ हामीले यस्तो गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले नि काम चाहिँ अगाडि बढाउनु पर्ने हो। अब यो चाहिँ उहाँहरूले वास्तै गर्नु भएन क्या, त्यही भएर म सरकारकै भन्छु।
यहाँ आँखै देख्नलाई गाह्रो हुन्छ, धुलो धुवाले त्यत्तिकै होइन। अब पानी पर्दा हिलो त्यत्तिकै। यो त मैले मेरो आफ्नो पक्षबाट भन्नुपर्दा चाहिँ यो चाहिँ ठेक्का जसले लिएको हो, ठेकेदार र सरकार बिचमा कुन खालको सम्झौता भएको छ त्यो सम्झौताबारे त हामीलाई थाहा भएन। तर यो कहिलेसम्ममा गर्नुपर्ने त्यो चाहिँ ठेकदार र सरकार बिचको कुरा हो। यो चाहिँ अब जसले ठेक्का लिएको छ, त्यो चिनिया कम्पनीले ठेक्का लिएको भने उहाँहरूको के के होला, यो के के अब त्यहाँ सहमति भएको होला, त्यो सहमतिमा के के कुरा नपुगेको होला, त्यो सरकार पक्षबाट हो कि त्यो ठेकदार पक्षबाट, त्यो त हामीलाई थाहा भएन। तर यो छिटो भइदिए राम्रो।